सबैजनालाई धन्यवाद छ। आज चाहिँ नि हामी यो सुधार बारको कार्यक्रम लिएर उपस्थित भएका छौँ। यहाँ नानीहरू आउनु भएको छ थुप्रै होइन, र सबैजनालाई स्वागत पनि भन्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। यहाँ हाम्रो स्वतन्त्र दिदीबहिनी समूहका दिदीबहिनीहरू उभिराखेको देखिरहेको छु। हाम्रो नागरिक समाजका साथीहरू हुनुहुन्छ, होप धरानका साथीभाइहरू हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाका यता चाहिँ सहयात्री उपचार तथा पुनर्स्थापना केन्द्र, खुसी आँखा उपचार, अरे यो पनि पो रहेछ, एनिवे है, खुसी आँखा उपचार स्वास्थ्य केन्द्र प्राइभेट लिमिटेड धरान के अरे 8 भोटेपुलबाट आउनु भएको छ। त्यसो भद्र जीवन उपचार तथा पुनर्स्थापना केन्द्र धरान 14 होइन, पुनर्स्थापित समूह, साथै यहाँनिर चाहिँ यो अब यलम्बर हाङसा चोक निवासी सम्पूर्ण हाम्रो अरुण सर लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र अन्यत्रबाट पनि आउनु भएको जस्तो लागेको छ। यहाँ पत्रकार साथीहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो निश्चल सरले घरिघरि यो यस्ता कार्यक्रमहरू गरिराख्नुहुन्छ, निश्चल पलिखे सर, उहाँलाई ताली बजाएर एकचोटि धन्यवाद दिनुपर्छ होला। सबैजनालाई धन्यवाद इनफ्याक्ट, तर उहाँलाई चाहिँ मैले विशेष धन्यवाद दिन चाहनुको कारण चाहिँ उहाँले यस्तो इभेन्ट्सहरू आयोजना गराइराख्नुहुन्छ, गरिराख्नुहुन्छ। अब धेरै झन्झटिलो छ यस्ता कार्यक्रमहरू र पनि गरिराख्नुहुन्छ होइन। उहाँले धेरै राम्रो काम गरिराख्नु भएको छ। र हाम्रो निश्चल सर यता आउनु होला, यतातिर यसो यता देख्नु पऱ्यो होला कि के हो भन्दा। अब खास बोल्नु त जान्दिनँ म, बोलौँ कि नबोलौँ हौ? हो, ए उहाँ नै हुनुहुन्छ हाम्रो चाहिँ नि के अरे निश्चल पलिखे सर, उहाँ नै हो यो इभेन्ट्सहरूको मेन हो। त उहाँ मात्रै चाहिँ होइन, फेरि उहाँ मात्रै हो भनेर फेसबुकमा नआओस् स्टेटस चाहिँ होइन, उहाँको साथीहरू थुप्रै हुनुहुन्छ, सरहरू म्यामहरू थुप्रै हुनुहुन्छ, उहाँहरूले चाहिँ यो गरिराख्नुहुन्छ होप धरानको विशेष गरी ब्यानरमा यो ब्युटी कन्टेस्ट, ट्यालेन्ट कन्टेस्ट भन्नेहरू चाहिँ गरिराख्नुहुन्छ। आज लागु औषध दुर्व्यसन विरुद्धको सचेतना फैलाउने दिन चाहिँ यहाँ हामी हाङसा चोकमा, यलम्बर हाङसा चोकमा आएका छौँ। सबैजनालाई धन्यवाद दिन चाहन्छु, उपस्थित हुनुभएको छ। धेरै लामो बोल्दिनँ, 2 मिनट जति चाहिँ मैले तपाईँहरूको समय माग्नुपर्छ होला है। साइडमा नबोल्नु होला कोही पनि है, खासखुस नगर्नु होला। हामी बाँचुन्जेलसम्म समस्याहरू, थुप्रै समस्याहरू झेल्दै झेल्दै होइन बाँच्नुपर्छ हामीले। त्यस्तै एउटा समस्या सामाजिक समस्याको रूपमा लागु औषध दुर्व्यसन धरानमा रहेको छ धेरै लामो समयदेखि। यो धरानको सामाजिक समस्यालाई समाधान गर्ने जिम्मा हामी धरानवासीकै हो नम्बर 1मा होइन। त्यसो भएको कारणले गर्दाखेरि हामी हाम्रो परिवारबाट, हाम्रो छरछिमेकीबाट होइन गस्तीहरू गरौँ, गरिराख्नु पनि भएर चाहिँ यहाँ मैले घरिघरि होइन गरिराखेको भन्ने त्योहरू देख्छु। गस्तीहरू गरौँ, कता कता के के छ। म सबैजनालाई अनुरोध गर्न चाहन्छु, पहिला चाहिँ होइन लाउरेको छोराछोरी बिग्रिन्थे भन्थे, अहिले चाहिँ यस्तो अव्यवस्थित बसोबासी साथै सुकुम्बासी बसोबासी गर्ने बस्तीहरूमा चाहिँ धेरै मान्छे बिग्रेको भन्ने प्रहरीले तथ्याङ्क दिएको छ है। भन्नुको मतलब चाहिँ लागु औषध सेवन गर्नका लागि पैसा धेरै चाहिन्छ भन्ने पनि होइन रहेछ होइन। त्यसले गर्दाखेरि लागु औषध भन्नेको यस्तै एउटा नसा रहेछ, जुन नसामा फसेपछि मान्छेले जताबाट भए पनि जसरी भए पनि पैसा जो गरेर त्यो जति नै महँगो भए पनि किनेर खाँदो रहेछ र बिग्रिँदो रहेछ भन्ने कुरा अहिलेको तथ्याङ्कले देखाइराखेको। त्यो भएको कारणले गर्दाखेरि अब हामी सबैजना चोक चोकबाट, टोल टोलबाट यो विकृतिको विरुद्धमा लाग्नुपर्छ। अब हाम्रो यस्ता नानीहरू छन् होइन, यस्ता नानीहरूलाई जोगाउन एकदम गाह्रो छ। स्कुलमा बिग्रिन्छ कि होइन, स्कुल नपठाउँ अब औँठा छाप हुन्छ होइन। अब पहिला पहिला पो नपढ्दा पो हुन्थ्यो होइन, अहिले त अब पढ्नै पर्यो, बरु भात खाइँदैन, थोत्रे लुगा लाइन्छ आमा बाउले होइन, दुःखै गरिन्छ, छोराछोरीले राम्रै स्कुलमा पढाइन्छ, ऋणपान गरेर भए पनि विदेश गएर भए पनि। हामी किन विदेश जान्छौँ भन्दाखेरि खानुको लागि होइन, केटाकेटी पढाउनुलाई हो खासमा होइन, राम्रो स्कुलमा पढाउँ भन्ने। भरे त्यही स्कुलमा गएर चाहिँ लागु औषध दुर्व्यसनी भएर आउँछ त्यो होइन, गाँजा गोटी खाने के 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 खाने भन्ने त त्यही स्कुलमै सिक्छ।
त्यसले गर्दाखेरि स्कुलमा पनि हामीले चाहिँ नि खबरदारी गरिरहेका छौँ। स्कुलमा पनि हामीले चाहिँ यस्तो जनचेतना, यो चेतना फैलाउने कार्यक्रमहरू लिएर गइरहेका छौँ। स्कुलमा मात्रै गरेर हुँदैन, बस्ती बस्तीमा पनि गर्नुपर्छ भनेर बस्तीमा पनि हामी आइरहेका छौँ। आज दुई चारवटा हप्ता चाहिँ हामीले त्यो विभिन्न कारणले गर्दाखेरि गरिएन। आज चाहिँ 165औँ हप्ता भइसक्यो, यति पुरानो होइन कार्यक्रम हो यो। र अहिले चाहिँ लेटली हाम्रो चाहिँ केही हप्तादेखि चाहिँ हाम्रो पुनर्स्थापित समूहका हाम्रो सरहरू पनि भेला हुनु भएको छ। उहाँहरू पनि आएर चाहिँ आफ्नो अनुभवहरू, अघि भर्खर एकदम लामो अनुभव उहाँले सुनाउनु भयो हाम्रो सरले, त्यस्तो अनुभवहरू सेयर गरिराख्नु भएको छ होइन। हामी सबैजनाले सिक्दैछौँ, मैले पनि सिक्दैछु, म पनि यही बालक जस्तो आफूलाई लाग्छ होइन, खुब सिक्छु। तपाईँहरू सिक्नुहुन्छ? सिक्नुहुन्छ के? सिक्नुपर्छ होइन। जहिले पनि हामी एउटा विद्यार्थी हो है। हरेक विद्यार्थी एउटा शिक्षक हो, हरेक शिक्षक एउटा विद्यार्थी हो, हरेक मान्छे एउटा शिक्षक हो, हरेक मान्छे एउटा विद्यार्थी पनि हो है। त्यसले गर्दाखेरि मैले पनि थुप्रै सिक्दैछु, आज पनि थुप्रै सिकेँ यहाँ है, सिकेँ। उहाँको भाषण सुने, के के सुने, यस्तो उस्तो सबै सुने, तपाईँहरूलाई देखेँ होइन, तपाईँहरूको बाटो देखेँ, अलिकति हिलो रहेछ, सिकेँ नि मैले, सिकिनँ, सिकिरहन्छु म। तपाईँहरूले पनि सिक्नुहुन्छ होला होइन, मलाई देखेर सिक्नुपर्छ जीवनमा, सिक्नै सिक। मलाई पुग्यो। हामी यहाँ कस्तो छौँ भने नि मान्छे, हामी नेपाली केही नजान्ने भुद्धु किन भएको भने मलाई सबै थाहा छ भन्छौँ क्या। केही सुनायो भने ए मलाई थाहा छ, थाहा छ, ऊ त थाहा छ मलाई भन्छ, केही थाहा हुँदैन भरे चाहिँ फेरि होइन। ल लेखेर दिए नि त तैँले के के तँलाई थाहा रहेछ भने पनि सके पो दिनँ होइन, एक प्याराग्राफ पनि लेख्दैन, यति पनि लेख्दैन। अनि हावामा तपाईँको जान्ने छु आयो मलाई भनेर हुन्छ, हुन्छ त? त्यसले गर्दा हामीले सिक।